14 दिनसम्म काम छैन आराम। यो अफरले गरेर चाहिँ अहिले कहाँ छुट्टी पाएकै छैन कि है, त्यही भएर चाहिँ अनि 14 दिनसम्म काम छ। गुड मर्निङ एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ अहिले काममा छु है। बिहानको 9:48 भयो अहिले चाहिँ काममा। म चाहिँ 14 दिन चाहिँ कन्टिन्यू काम छ कि मेरो, अनि त्यही भएर टाइम पाएको छैन कि मैले यो भिडियो बनाउनेहरू। छुट्टी भएको बेलामा चाहिँ बनाउँथेँ कि अरे, अब छुट्टी पनि छैन, अझै 4-5 दिन छ अब छुट्टी आउनलाई। काममा म काम गर्ने ठाउँ त्यही सबै यो एरिया चाहिँ प्लास्टिकको पाउने भयो, उतापट्टि किचनको सिसाको सामानहरू हो अनि कार्पेटहरू त्यस्तरी छ कि यो ठाउँमा चाहिँ। अनि घरमा चाहिने सियोदेखि सबै सामानहरू पाउँछ। अहिले चाहिँ अफर लागेको छ कि 30% अफ छ, त्यही भएर चाहिँ हामीलाई छुट्टी दिएको छैन। अनि ओभर टाइम भनौँ न यस्तै, अब छुट्टी त मिलाइहाल्छ जसरी नै यताउता गरेर। त्यही पनि अहिलेको यो हाम्रो अफर चाहिँ 12 वर्ष पुगेको भएर सबै जे सामान किने पनि 30% अफ दिएको हो कि यो 1 गतेदेखि, जुन 1देखि 7 गतेसम्म। त्यही भएर हामीले चाहिँ छुट्टी मिलेको छैन, कामको कामै भइरहेको छ यहाँ। 14 दिनसम्म चाहिँ कन्टिन्यू भइरहेको छ, त्यही भएर। यहाँ यसरी काम गरिरहेको छु। म चाहिँ यहाँ कुनामा बसेर टाइम पास हान्दै। यो माथि चाहिँ सबै यो ऊहरू कपडामा लगाउने अलामहरू छ कि यो चाहिँ पैसा लेखेको छ, यो चाहिँ मेट्नुपर्छ पछि। यो पनि हो, यहाँ पनि छ, यता नि छ। ल फालिदिनु। अर्को यताबाट त्यहाँ है। मैले भिडियो गरेँ भनेको त अनि नगर नगर भनेर औँला ठडा, अनि सबै लुक्यो भिडियोमा देख्छ भनेर। अहिले चाहिँ 6:02 भयो, अनि अब चाहिँ काम सकिन 2 घन्टा छ। त्यसपछि चाहिँ म जिमी दाईलाई भेट्छु। आज जिमी दाईको छुट्टी छ, म उता उमा बिच बाटोमा भेट्छु। अनि ऊ दाईसँग चाहिँ म आज ओस्मो किन्न जान्छु कि पकेट 4 हुन्छ कि 3 हुन्छ। खासमा 4 भनेको मैले, अब हेरौँ त्यहाँ 3 छ कि 4 छ, अब जुन हुन्छ हेरौँ पहिला, अनि के कस्तो हुन्छ। म चाहिँ कामबाट निक्लिसकेको, अब चाहिँ दाइलाई भेट्नुपर्छ सुरुमा चाहिँ। त्यो कोलम्बोमा भेट्ने भन्छु, गाडीमा हिँडिसकेँ म चाहिँ। अब दाइ चाहिँ अब एकैछिनमा रुमबाट हिँड्छ, दाइ चाहिँ पहिल्यै आइपुग्छ किनकि दाइ नजिक छ नि त। भर्खर बसबाट झरेर अब यहाँ मेट्रो चढ्नलाई जाँदैछु म चाहिँ अहिले। म चाहिँ अहिले यो पार्क स्पानिया भन्ने ठाउँमा छु। यो चाहिँ सानो ठिक्कको पार्क छ, यो चाहिँ राम्रो छ, यो चाहिँ शान्त। ऊ त्यहाँनिर चाहिँ अब मेट्रो छ कि अब जानलाई हो। यहाँ यो ठ्याक्कै यसको मुनिपट्टि मेट्रो हो, अब त्यहाँ जाँदैछु म चाहिँ। अनि त्यसपछि चाहिँ म 4-5 स्टपमा चाहिँ पुग्छु म त्यो ठाउँमा। जिमी दाइ चाहिँ आइसक्यो होला त्यहाँ, अब त्यहीँ गएर भेट्छु जिमी दाइलाई। विन्डी छ, विन्डी एकदम। ठ्याक्कै मेट्रो चढ्ने ठाउँमा आइपुगेँ, ठ्याक्कै मेट्रो पनि आइपुग्यो कि, अनि ठ्याक्कै टाइमिङमा आइपुगेछु म चाहिँ। ठ्याक्कै। म चाहिँ यहाँ।
आइपुगेको छैन कि, अझै टाइम लाग्छ अरे, एकैछिनपछि आउँछ भनेर आएछ। अब यहाँ कुरेर बस्नु पऱ्यो दाइले चाहिँ। अब जिमी दाइ चाहिँ अझै आएन, यहाँ कुरेर बस्नु परिरहेको छ। म चाहिँ आइपुगिसकेँ, म पो चाँडै भयो। यो ठाउँमा आएपछि चाहिँ मकैले स्वागत गर्छ कि, यहाँ चाहिँ मकैको बास्ना डेन्जर आउँछ कि, यहाँ आइपुग्ने बित्तिकै डेन्जर आउँछ बास्ना चाहिँ। माथि चाहिँ मकै डेन्जर बनाउँछ कि यो माथि चाहिँ, त्यही भएर हो।
ठ्याक्क जिमी दाई पनि आइपुग्नु भयो।
हो दाइ पनि।
सुरुमा चाहिँ जिमी दाईको लागि सिगरेटको के के सामानहरू हो, यसो इलेक्ट्रिकमा जाने रे, अनि त्यही भएर चाहिँ इलेक्ट्रिक सामान हेर्दै। र म यहाँ चाहिँ अहिले DJI को स्टोरमा आइपुगेको छु, तर आउट अफ स्टक भइसकेको रहेछ, सो पिस मात्रै रहेछ। अनि यो चाहिँ फेरि उमा वर्तनमा हो, अनि वर्तनमा गयो पनि त्यस्तै भयो, फिनाक पनि त्यस्तै भयो।
यहाँ यो सो पिस मात्रै रहेछ, जताततै गएको सबै ठाउँमा सो पिस मात्रै रहेछ। दाइ र म चाहिँ यहाँ अब कता जाने कता जाने भएर बस्यो, जता गए पनि आउट अफ स्टक, नकिने भने चाहिँ के आयो। ल नरहेछ, सबै ठाउँ डुलियो दाइ र म थकित भइयो। यो अब अरू अरू कुरा हेर्दै हिँड्ने, घरको लागि अब कुलर लिनलाई। ल दाजुभाइ अब कुलर हेर्दै, अब त्यो DJI Osmo Pocket 4 पाएन के अरे, अब कुलरहरू फ्यानहरू यताउता हेर्दैछौँ हामी अहिले। सबै इलेक्ट्रोनिक सामानहरू। यो चाहिँ के लिन आएको, के लिएर हिँड्नु पर्यो। यहाँ बेनेफिकाको स्टेडियम, यो चाहिँ आउँदैन म देखेको छैन बेनेफिकाको स्टेडियम यो चाहिँ। ए यहाँबाट बाहिर निक्लिँदै अब बोल्टमा चाहिँ घर जाने, अब पाएन त्यो ऊ चाहिँ ओस्मो 4 पाएन, आउट अफ स्टक, जुन दोकानमा गयो पनि आउट अफ स्टक। कुलर लिएर हिँडिरहेँ अब। आजको दिन त पनाउनै रहेछ नि। बोल्ट गर्दाखेरि पनि बोल्ट पनि आएन। यही मेट्रोमा जाँदैछु अब, यहाँ एकैछिन मेट्रोमा कुर्दै अलिक ढिलो नै पुग्ने भयो अब घर, 10:30 भइसक्यो। अब अझै यहाँ 7 मिनट भनेर देखाएको छ। अहिले चाहिँ लास्टै अँध्यारो भइसक्यो, म नि अब रुममा आइपुगिसकेँ। जिमी दाइ चाहिँ उता एकजना पहिला सँगै काम गरेको दाइ आएर चाहिँ उस दाइसँगै बस्यो, अनि म चाहिँ एक्लै आएको। अब भिडियोलाई चाहिँ इन्ड गर्नु पर्ला। अब यो आजको दिन त लास्टै उ भयो, त्यत्रो सबै दोकानमा गयो, त्यो ओस्मो पकेट छ र भनेको सबैमा आउट अफ स्टक भनिहाल्यो के अरे। अब खै कहिले आउँछ कुन्नि, हुन त अब नयाँवाला आउनु लागेको छ ओस्मो पकेट 4P भन्ने, त्यही भएर होला। Okay, see you in next vlog, peace.